हामी जहाँ जहाँ छरिए भने नेपाल चाहिँ राम्रो टिम बनायौँ भने, मैले अहिले भने दिनभरि हामी चाहिँ जहाँ घुमे पनि बेलुका हामी गुडमा आउनुपर्छ, चरा हो। धेरैले भन्नुहुन्छ तपाईँ मान्छे कसरी यत्रो समय दिन सक्नुहुन्छ? मैले भन्छु मसँग अठोट छ, मसँग अठोट छ, उद्देश्य छ, उद्देश्य परिपूर्ति गर्नको लागि मलाई समयले छेक्दैन।
हामी एज अ टिमवर्कमा जाने हो, टिमवर्क गर्ने हो होइन, हामी अगाडि बढ्ने हो, हाम्रो न्यू जेनेरेसन हामीले गाइडेन्स गर्ने हो।
नेपालबाटै राम्रो टिम निर्माण गरेर विश्वभरको सेफहरूलाई चाहिँ मैले अहिले भने छाता उगार्दैछौँ, छाताभित्र हाल्दैछौँ नेपाली भान्छेहरूलाई।
कतारको राजाले चाहिँ नेपाल लिने हो भने अप्सन के हुन्छ होला है भन्दाखेरि हामी मान्दैनौँ, किन मान्छौँ? यसको मतलब के भने वर्ल्डकै धनी देश पनि लिन मान्दैनौँ। यसको मतलब के भने हाम्रो देश त्यति धेरै धनी छ, प्राकृतिक रूपमा धनी छ, हामीले नबनाएर मात्रै हो।
र इन्ग्रेडियन्टमा हामीले एकदमै रिसर्च गर्नुपर्छ।
सम्पूर्ण सेफहरूमा नमस्कार। संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण सेफहरू, अग्रजहरू सबैमा नमस्कार। म chef LB Kaushal, corporate executive chef, Siddhartha business group of hospitality Nepal. र आज जुन इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालबाट जुन आज एउटा टिम बनेको छ त्यसको म अध्यक्ष। म यहाँ साथीहरूलाई आजको कार्यक्रममा के के भयो, कसरी हामीले कमिटी गठन गर्यौँ, के के गर्यौँ आज काठमाडौँमा, र आज म प्राउडली भन्न चाहन्छु, आज एकदमै खुसीको दिन छ। नेपालमा एउटा इन्टरनेसनल सेफ सोसाइटी होइन एउटा गठन भएको छ। आज हामी करिब 19 सदस्यको एउटा टोलीले आज एउटा कमिटी गठन गऱ्यौँ। एकदमै राम्रो भयो। Because हामी जति पनि साथीहरू विदेश जानुहुन्छ, संसारभरि छरिएर बसेका छौँ, लास्टमा गन्तव्य चाहिँ नेपाल हो र नेपालको टिम चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्छ भनेर हामीले आज एउटा स्ट्रङ टिम, एउटा राम्रो साथीहरूलाई जोडेर गठन गरेका छौँ। पक्कै पनि आउने दिनमा यो एकदमै राम्रो हुनेछ। हाम्रो यसमा कुनै पनि व्यक्तिगत स्वार्थ छैन, म हजुरहरूलाई क्लियर गर्न चाहन्छु। हाम्रो स्वार्थ भनेको एउटै मात्रै छ, नेपाली सेफलाई विश्वमा चिनाउने, नेपाली खानालाई विश्वमा चिनाउने, नेपाली खानालाई प्रवर्धन गर्ने, नेपाली इन्ग्रेडियन्टलाई रिसर्च गर्ने। हाम्रो स्वार्थ भनेको त्यति नै छ। नेपाली खानालाई कसरी हुन्छ हामी विश्व बजारमा चिनाउँ भनेर सम्पूर्ण सेफहरू लागिरहेका हुनुहुन्छ र म पनि यसरी नै लागिरहेको छु। र अब हाम्रो एउटा जम्मो टिम छ नेपालबाट र यो टिमलाई एउटा मैले लिड गरेर एउटा नयाँ ठाउँमा, नयाँ उचाइमा र संसारभरि छरिएर बसेका सेफहरूलाई पनि हामी नेपालबाट केही सपोर्ट गरौँ है। इन्ग्रेडियन्ट हुनसक्छ, खानेकुरा हुनसक्छ, नेपाली मेनु हुनसक्छ, धेरै चिजमा हामी सपोर्ट गर्न सक्छौँ। र आजको टिम कसरी बन्यो, के बन्यो, र म thank you so so much भनेर भन्न चाहन्छु सेफ अरुण अधिकारीलाई होइन, इन्टरनेसनल सेफ सोसाइटी इन्टरनेसनल अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँले नेपालमा आएर यस्तो राम्रो टिम गठन गर्नुभयो, हामीलाई मौका दिनुभयो र पक्कै पनि हाम्रो टिम, सम्पूर्ण साथीहरू टिमले आउने दिनमा यसलाई एकदमै बेस्ट गर्नेछौँ भन्ने म एउटा यो प्रण पनि गर्छु। हामी राम्रो गर्छौँ, बेस्ट गर्छौँ र नेपाललाई, नेपाली टिमलाई हामी विश्वमा चिनाउँछौँ भनेर हामी लागिरहेका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। धेरै कुरा छन् है भित्र, धेरै चिज हामी डिस्कसन भइरहेको छ, हामी आपसमा कुराकानी गऱ्यौँ, डिस्कसन गऱ्यौँ, धेरै चिज छ र भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। र हाम्रो भिडियोमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सेयर, सपोर्ट, सल्लाह सुझाव दिन नभुल्नुहोला। र हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र यसमा कुनै पनि सुझाव छ भने हजुरले सुझाव दिनुहोला। यो टिममा यो मेम्बर हुनु पर्यो, यस्तो हुनु पर्यो, या उसलाई लिए भए हुन्थ्यो, सल्लाहकारमा यस्तो गरे हुन्थ्यो, या अध्यक्ष नै अर्को बनाए भए हुन्थ्यो होइन। प्लिज हजुरको सजेसन्सको चाहिँ एकदमै खाँचो छ। So keep watching.
अहिलेसम्म मैले धेरै होटल रेस्टुरेन्टहरूमा एक्जिक्युटिभ सेफको रूपमा काम गरिसकेको छु। हाल चाहिँ म ठमेल ज्याटाको कान्तिपुर भिलेज भन्ने होटलमा काम गरिरहेको छु। योभन्दा पहिला पनि नेपाली खानाको प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले धेरै कार्यक्रमहरू चलायौँ। अब कति सक्सेस भइयो, कति नेपाली खानाको आफै बनाउने, पाक गर्ने, खुवाउने, खाने पनि गरिरहेको छु। र यसमा चाहिँ यो कार्यक्रममा अब साथीहरूले कुन पोजिसन दिनुहुन्छ त्यो पोजिसन चाहिँ होल्ड गरेर हातेमालो गरेर अगाडि बढ्नमा चाहिँ म एकदमै इन्ट्रेस्टेड छु। मेरो तर्फबाट के कति टाइम दिनुपर्छ, के गर्नुपर्छ, म चाहिँ जहिले पनि यहाँ साथीहरूको साथमा हुन्छु। तपाईँहरूको पनि आज के कसरी कुन पोजिसन होल्ड गर्न सकिन्छ तपाईँ तयार छु।
नमस्ते सबै सेफहरूलाई। म गिरिराज भट्ट, घर गोर्खा। हाल म अभोकादो क्याफेको एक्जिक्युटिभ सेफ अथवा अभोकादो क्याफेको फाउन्डर पनि हो। म कर्पोरेट सेफको रूपमा दुईवटा ब्रान्च अहिले भएको छ, एउटा बालुवाटार र एउटा थमेलमा। भविष्यमा यसको ब्रान्चहरू हामी खोल्दै जाने क्रम राखेर यहाँसम्म बोलाउनु भएकोमा चित परिचित सबै सेफहरूलाई धन्यवाद। धेरै खुसी छु। भविष्यमा नेपाली खानाहरूको लागि यहाँहरूले धेरै पहिलादेखि सामाजिक सञ्जाल मार्फत पनि मैले थाहा पाएको, अरुण अधिकारी लगायत अरू सेफहरूले उठाइरहनु भएको कुराहरू मैले अध्ययन गरिरहेको थिएँ, निकै खुसी लागिरहेको थियो कुराहरू। आज प्रत्यक्ष रूपमा यहाँहरूसँग पनि सहकार्य गर्न अथवा।
म काठमाडौँ आएको, नेपालमा आएको 1993 होटल मर्स्याङदीमा जब गर्दै थिएँ र म अहिले चाहिँ हाल चाहिँ म अहिले बेरोजगार, कान्तिपुर भिलेज छोडेको भर्खर 1-1.5 महिना भयो। अहिले म मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म अहिले लिभमा छु र केही दिन पछाडि फेरि स्टार्ट गर्नेछु। अरू भन्नु त मेरो केही खासै छैन। अब यो काम सिक्दा सिक्दै अब क्रममै छ।
नमस्कार सबैजना सेफ सरहरूलाई। मेरो नाम चाहिँ ऋषिराम कोइराला, घर चाहिँ मेरो सिन्धुपाल्चोक। अनि मेरो काम चाहिँ अब सिद्धार्थ फुलड्याङ पुरानो बानेश्वरबाट सुरु गरेको मैले। अब त्यहाँबाट यो बिचमा चाहिँ विगत एकदम वर्षदेखि पहिलादेखि चाहिँ सेफको काम अहिले गरिरहेको छु।
नमस्कार सम्पूर्ण सेफ सरहरूलाई। मेरो नाम पुस्कर पनेरु। मेरो हाल चाहिँ नागार्जुन बस्छु, सिन्चो टाढा पहिलाको, अहिले नागार्जुन। मेरो यो होटल लाइनमा अहिले 20-25 चाहिँ होटल ग्रान्डमा एक्जिक्युटिभ सेफमा कार्यरत छु। र तपाईँहरूको जस्तै गरी यो कुरा पनि हरेक होटलहरूमा चाहिँ नेपाली खानाहरूलाई पुऱ्याउनुपर्छ, उ गर्नुपर्छ भन्नुहुन्छ। यसलाई चाहिँ अब हामीले त्यसको एउटा फिक्स एउटा इन्ग्रिडियन्ट्सहरू बनाएर, मेनुहरू बनाएर त्यसलाई कसरी लाने, के गर्ने भन्ने कुराहरूमा चाहिँ नि गर्दै जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ। धन्यवाद।
घ्याम्पे डाँडाको होटेल घ्याम्पे डाँडामा एक्जिक्युटिभ सेफको रूपमा काम गरिरहेको छु। र यो सरहरूले यो के अरे नेपाली फुडलाई प्रमोसन गर्नलाई चाहिँ हाम्रो एलबी सेफ अनि अरुण सरहरूले गरेको कार्यक्रमहरूलाई चाहिँ मैले हेरिरहन्थेँ, उ गरेर सल्लाह गरेर के गर्ने कसो गर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाएर यसलाई उ गर्दाखेरि राम्रो होला। Thank you.
10मा यही झम्सिखेलबाट सुरु गरेको हो। अहिले चाहिँ हाल म बसन्तपुरको हेरिटेज क्याफेमा कार्यरत छु। यस नेपाली खानाको विषयमा मैले धेरै पहिलादेखि सुनिरहेको थिएँ होइन।
सबै सेफहरूलाई। मेरो नाम नवीन थापा, घर नेपालगञ्ज, हाल बसोबास चाहिँ बानेश्वरमा। म चाहिँ फिलहाल मेरो आफ्नै सानो केही व्यवसाय गरेको छु। अनि यसमा चाहिँ मेरो सुरुवात चाहिँ नि इन्डियाको बेङ्गलोरबाट सुरु भएको थियो 1996बाट। त्यसपछि हामी बाहिर यताउति हुँदाखेरि हाम्रो अरुण भाइसँग पनि सहकार्य छ, हाम्रो यो अभियानमा तपाईँ पनि सामेल हुनुपर्छ भनेर भन्नुभयो। त्यसपछि ल हुन्छ भनेर राम्रो कुरा पनि हो। अब म के भन्न चाहन्छु भने हामी अरू देशको खाना पकाएर सेफ होइन, हामी हाम्रो नेपाली खानाहरू बनाएर अबको आउने पिँढीहरूलाई चाहिँ सेफ बनाउन चाहौँ भन्ने हाम्रो यही चाहना छ। धेरै धन्यवाद।
मेरो नाम चाहिँ सन्तोष केसी। मेरो करियर चाहिँ त्यस्तै 10-12 वर्ष अगाडि दुबईबाट सुरु गरेँ। अनि हाल म अहिले सान्सो जापान रेस्टुरेन्ट एन्ड रिसोर्टमा हेड सेफ काम गरिरहेको छु। मेरो घर चाहिँ यही लुम्बिनी ललितपुरै हो। म उता दुबईमा हुँदा नि हाम्रो नेपाली सेफ सोसाइटीमा आबद्ध थिएँ र अरुण सरले यहाँ हामी यसो यसो गर्दैछौँ भनेर खबर गर्नुभयो भनेर म आएको।
म विमल मगर सिन्धुपाल्चोकबाट। अहिले हाल म यो लभी गार्डन भन्ने रेस्टुरेन्टमा त्यहाँ कार्यरत छु। अब मैले भन्नुपर्ने त त्यति केही छैन, त्यही हो। धन्यवाद।
यो के भन्छ, यो फिल्डमा चाहिँ म 2002देखि अहिले कन्टिन्यू छु र अहिले चाहिँ नेचर जोय रिजोर्टमा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत छु। धन्यवाद।
उत्पादक पनि हो, सञ्चालक पनि हो। विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरूलाई हामीले यो वैदेशिक रोजगार एप सञ्चालन गरेका छौँ, जसको चाहिँ झन्डै 7 लाख युजर्स हुनुहुन्छ। त्यसको सञ्चालक पनि म आफै हो। अहिले अब वैदेशिक रोजगार नेपालीको बाध्यता बनाएको छ। सूचना दिने, धेरै कुराहरू दिने उद्देश्यले हामीले त्यो एप सञ्चालन गरिरहेछौँ। र भन्दाखेरि सानो सानो भए पनि अनुभव चाहिँ लामै छ पत्रकारिता क्षेत्रमा। अनि र अर्को कुरा, अरुण सरसँग विशेष गरी हामी दुबईमा भेट भएको थियो सरसँग। उहाँ चाहिँ एकदमै यो क्षेत्रमा, यो हस्पिटालिटी क्षेत्रमा चाहिँ एकदम जमेको मान्छे। मैले एउटा इन्टरभ्यू पनि ल्याएको थिएँ, उहाँको त्यो इन्टरभ्यू चाहिँ सार्वजनिक गर्न अलिक टाइम लागेको छ। कारण के भन्दाखेरि अब धेरै कुराहरू छ त्यसमा। मैले चाहिँ वैदेशिक रोजगार मेरो भोगाई अनुभव र सिकाइ भन्ने एउटा कार्यक्रममा चाहिँ विदेशबाट फर्केका जो युवाहरू र साथसाथै विदेशमै पनि रहेका युवाहरूको अनुभव लिने गरेको छु। त्यसमा उहाँको विषयवस्तु पनि आएको छ र लगभग हजुरहरूको यो जुन संस्था जुन एउटा चाहिँ उद्देश्यले वर्ल्ड वाइड ऱ्याडिसन होटलमा सायद उहाँ पनि कुनै देश जापानबाट नेपालमा आएर हस्पिटालिटी क्षेत्रमा काम गर्दै हुँदो रहेछ। मैले त्यहाँ मिठो परिकार त्यो बेन्ताओ बक्स कि समथिङ के हुँदो रहेछ त्यहाँको, त्यसको बारेमा अलिकति तरिकाले काम गरिरहनु भएको हुन्छ, हामीलाई थाहै हुँदैन कतिपय कुराहरू। जो चाहिँ नेपाल यति धेरै सम्भावना भएको देश हो पर्यटनको हिसाबले, हस्पिटालिटीको हिसाबले, हामीले प्रवर्धन गर्न नसकेको अर्थात् हामीले बुझ्न नसकेर मात्रै समस्या भयो। यो देशमा जति धेरै पर्यटक हामीले ल्याउन सक्छौँ, लाइक अहिले विदेशमा बस्ने जस्तो अरुण सर जस्तो मान्छेहरूको रिलेसन अलरेडी विदेशमा छ, उहाँहरूले मात्रै भिजिटमा त्यहाँ नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले मात्रै नेपालमा मात्रै ल्याउन सक्ने र तपाईँहरूले त्यही अनुसारको मिठो परिकार नेपाली पाराको होइन, आफ्नै पाराको परिकार खुवाउन सक्ने हो भने पर्यटनको प्रवर्धनका लागि पनि हामी त यसै पनि देशै स्वर्ग जस्तो देश छ, नबन्दा मात्रै अर्कै भएको हो, बन्ने हो भने साँच्चीकै विदेश जस्तो हुने हो भने होइन कति रमाइलो हुन्थ्यो होला। अस्ति कतारको राजा आउँदै गर्दा हामी पत्रकार साथीहरू डिस्कस गर्दै थियौँ कि हामीलाई कतार दिने र कतारको राजाले चाहिँ नेपाल लिने हो भने अप्सन के हुन्छ होला है भन्दाखेरि हामी मान्दैनौँ। किन मान्छौँ? यसको मतलब के हो भने वर्ल्डकै धनी देश पनि लिन मान्दैनौँ। यसको मतलब के हो भने हाम्रो देश त्यति धेरै धनी छ, प्राकृतिक रूपमा धनी छ, हामीले नबनाएर मात्रै हो। अलिकति चिल्लो सडक बनाइदिने हो भने, अलिकति वातावरणीय हिसाबले चाहिँ मान्छेलाई वाह कति राम्रो भनेर हल्का मात्रै सजाइदिने हो भने धेरै कुराहरू अटोमेटिक छ। अब त्यसमा यो तपाईँहरूले जुन तरिकाले पस्किने खाना हुन्छ, मान्छेको त पेटमा त बिहान बेलुका दिउँसो त केही न केही त हाल्नु पर्यो, घुमेर मात्रै भएन, त्यो पनि अझै स्वादिलो भइदियो, देशअनुसारको भइदियो भने I think हामीले धेरै कुरा गर्न सक्छौँ। त्यो कारणले यो देशको पर्यटनसँग, यो देशको सम्पूर्ण सेक्टरसँग तपाईँहरूको कनेक्टिभिटी अटोमेटिक छ। हामीले परिचय दिने हिसाबले हामी भान्से भन्दाखेरि अलिकति भनौँ न विश्वको हिसाबले त हस्पिटालिटी क्षेत्र भनेको त डक्टरको जस्तो काम हो क्या। यो त फेरि हुन्छ नि, तपाईँहरू जुन सेतो ड्रेसमा हुनुहुन्छ, I think डक्टरको पनि सेतो ड्रेस नै हुन्छ। यसको मतलब के हो भने त्यति धेरै कुराहरूको केयर गर्नुपर्छ। लाइक डक्टरले अपरेसन गर्दाखेरि जसरी एकदमै सचेत भएर धेरै कुराहरू बुझेर गर्नुपर्छ, लाइक भान्से पनि त्यही नै हो। थोरै मात्रै पोइजनिङ भयो फुडमा भने थाहा छँदैछ परिणाम के हुन्छ। त्यो कारणले गर्दाखेरि जति मिठो खुवाउन सक्नुभयो, जति स्वस्थ खुवाउन सक्नुभयो, मान्छेको आयु लामो बनाउन पनि सक्नुहुन्छ, त्यसै गरी स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। यसमा त यो तपाईँहरूको आफैमा धेरै ठुलो भूमिका छ। हामी सेफ या अरू अरू भन्ने कुरा त इङ्ग्लिसमा छँदैछ, हाम्रो वर्ड नेपाली भएको हुनाले भान्से, that's great word. र thank you so much यो परिचयका लागि पनि। र म चाहन्छु तपाईँहरूको परिचय अझै राम्रो बनोस् र धेरै त्यस्ता फेडरेसनहरू, सेफ फेडरेसन लगायत के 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 अरू संस्थाहरू पनि छन् के अरे, त्यो संस्थाहरूको उद्देश्य आफैमा राम्रो छ। मात्रै के हुन्छ त्यहाँभित्र भने संस्था बन्दै गर्दा राजनीति हुने, एकले अर्कोलाई खुट्टा तान्ने लगायतको नेगेटिभ प्रवृत्ति हुने हुँदा मात्रै अलिकति समस्या पर्ने हो। होइन थियो, हुँदैन थियो भने चाहिँ साँच्चैकै यो खालको संस्था जुन खालको युनिटी, एकले अर्कोलाई चाहिँ आफूले जानेको व्यवहारहरू सेयर गर्ने होइन, मैले मात्रै सबै कुरा जानेको छु भनेर आफू मात्रै यो घमण्ड गर्ने कुराहरूलाई चाहिँ अलिकति यो खालको युनिटीले केही न केही कभर गर्छ। यो सँगै मलाई त अर्को अझै गर्व लाग्ने कुरा के हुन्छ भन्दा, जस्तै उहाँ दुबईबाट जोडिनु भएको छ, कोही अस्ट्रेलियाबाट जोडिनु होला, कोही क्यानाडाबाट जोडिनु होला। अनि म आफै वैदेशिक रोजगारको क्षेत्रमा कलम चलाउने हुनाले मान्छेले अपर्च्युनिटी विदेशमा देख्दैछ भने पनि अरू झन् दुबईमा के छ हस्पिटालिटी क्षेत्रमा यसो आउनु पाए हुन्थ्यो भनेर तपाईँहरूकै सर्कलबाट या तपाईँहरूकै आफन्त कसैलाई भन्दाखेरि पनि आफैमा यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जोडिने माध्यम, त्यहाँ पुग्ने माध्यम पनि हुन्छ।
अन्तर्राष्ट्रिय नेपाली सेफ, नेपाली भान्सेहरूको सोसाइटी हामी 23वटा देशबाट चाहिँ प्रतिनिधित्व गर्दैछौँ। एक हप्ता अगाडि माल्टामा चाहिँ हाम्रो टिम बन्यो। हामीले चाहिँ संयोजक र सहसंयोजकको खाकामा 23वटा देशमा चाहिँ हामीले हाम्रो टिम निर्माण गरिसकेका छौँ र टिमलाई त्यहाँको भौगोलिक आधार, त्यहाँको सरकारी मापदण्ड, त्यहाँको वस्तुगत अवस्थाको आधारमा टिम बनाउनु भनेर जिम्मेवारी दिइसकेका छौँ र त्यहाँ टिम बन्ने क्रम जारी छ। क्यानाडा नेक्स्ट विकमा बन्दैछ, मालदिभ्स मे फर्स्टमा बन्दैछ। यसै गरी विभिन्न देशहरूबाट समय माग्नु भएको छ, कहिले कहिले गर्ने। म नेपाल आएको कारणले गर्दाखेरि म क्यानाडा जान सकिनँ, सायद जापान चाहिँ जान्छु होला समयले साथ दियो भने। म यति धेरै खुसी छु। मेरो जन्मघर रामेछाप, रामेछापबाट 16 वर्ष भयो म यो पेसामा आबद्ध भएको, 9 वर्ष भयो युएई बसेको। एउटा सपना बोकेर गइएको थियो, सपनालाई साँच्चीकै व्यवहारमा उतार्न गाह्रो त छ, र मलाई लाग्छ मेहनतको फल मिठो हुन्छ। सच्चा मनले हृदय उदार बनाएर हिँड्यो भने बोकेको उद्देश्य परिपूर्ति गर्न खासै गाह्रो हुँदैन, किनकि हामी सेफ हौ, हामीसँग सङ्कल्प छ। सङ्कल्प लिएर उडे पछाडि अवश्य पनि गगन चुम्न सक्छौँ। हामी मान्छे अहिले प्रवासदेखि 23वटा देशमा चाहिँ टिम रेडी भएको छ। त्यो 23वटा टिम बन्दै गर्दाखेरि चरो दिनभरि उडेर आहाराको लागि आफ्नो रफ्तारले उडिरहेको हुन्छ। जब पानी पर्छ, जब साँझ पर्छ, आफ्नो गन्तव्य चरो बेलुका आफ्नो गुडमा आउँछ भने जस्तै हामी विभिन्न देशमा छरिएर आफ्नो रोजीरोटीको लागि, परिवारको लागि, भविष्यको लागि भौतारिएर काम गर्छौँ। अन्तिममा आउने हामी गुडमै हो, नेपालमै हो। त्यसैले नेपालमा राम्रो टिम बनाउनु पर्छ भनेर मैले मेरो सेफहरूलाई रिक्वेस्ट गरेको थिएँ। उहाँहरूले आज यो एउटा माहौल क्रिएट गर्नुभएको छ। मात्रै 3 दिन भएको थियो, हामी यसरी गरौँ त भनेर हामीले कसैलाई बोलाएको पनि होइन। सबै सेफहरू साँच्चीकै मलाई लाग्छ इन्टरनेसनल सेफ सोसाइटी राम्रो सेफहरूको समूह हो भन्ने लागेर आउनु भएको छ। यहाँहरू सबैलाई हार्दिक नमन, धन्यवाद। हामी दौरानमै छौँ, हामी धेरै कुराहरू सिक्नु छ, सिकेर नै यो पेसामा आएको र सिक्दैछौँ। यो कहिल्यै सिकाइको इन्डिङ कहिल्यै हुँदैन यो पेसा र मान्छेको जीवन पनि त्यही हो। जन्मिन्छौँ र मर्छौँ, जन्मनु र मर्नुको बिचमा केही खाडल छ, त्यो खाडल पुर्नको लागि हामी भौतारिरहेछौँ। भन्छौँ आज यति कमाउँछौँ, भोलि यति कमाउँछौँ, कमाउने कमाउने भन्दा भन्दै हाम्रो जिन्दगी चाहिँ जान्छ थाहा छैन, रमाउँछौँ कहिले कसैलाई थाहा छैन। त्यसैले यो जन्मनु र मर्नुको बिचमा केही राम्रा काम गरौँ, समाजलाई पस्ने काम गरौँ, देशलाई चिनाउने काम गरौँ। समाजले हामीलाई धेरै कुरा दिएको छ, हामीले समाजलाई केही कुरा दिउँ। केही कुरा दिनको लागि नेपाली सेफहरूको व्यक्तित्व विकासको लागि र नेपाली खानाको प्रचार प्रसारको लागि हामी हाम्रो दौरानमा छौँ। विश्व बजारमा हाम्रा टिमहरू रेडी छन्। व्यक्तिगत रूपमा एकजना दुईजनाले अभियान चलाउँदै गर्दाखेरि आज हामी 23वटा देशमा राम्रो टिम बनाउन सफल भएका छौँ। युएईबाट सेफ सोसाइटीबाट स्थापना भएको युएईको एउटा सानो सहरबाट म महासचिव हुँदै गर्दा युएईको 7वटा राज्यमा चाहिँ समूह विस्तार गर्न सफल भएँ। म अध्यक्ष हुँदै गर्दा विश्वको 23वटा देशमा चाहिँ इन्टरनेसनल सेफ सोसाइटीको एउटा प्लेटफर्म रेडी गर्न म सफल भएँ। मलाई लाग्छ म यो सफल भएको होइन, मलाई लाग्छ एउटा राम्रो टिम निर्माण गर्नको लागि यहाँहरू सबैको साथ पाएको भन्ने लाग्छ। म सफल होइन, हामी सबै सफल भएका हौँ। अब नेपाली खाना विश्व बजारमा लान पनि यसै गरी सफल हौँ। हामी सफल हुनु भनेको देश सफल हुनु हो। देश सफल हुनु भनेको आगामी दिनमा यो पेसालाई अवलम्बन गर्न आउने भाइ बहिनीहरू सफल हुनु हो। र हामीले देखाएको बाटो मलाई लाग्छ सबैले त्यो बाटो पछ्याउनु हुनेछ। हामी भान्सेकै कुरा गर्छौँ। अब मैले साँच्चीकै भन्नुपर्दा इन्टरनेसनल सेफ सोसाइटीका तिनवटा उद्देश्य लिएर हामी विश्व बजारमा लागेका छौँ। एउटा, विश्वभर रहेका नेपाली भान्सेहरू एकीकृत हौँ, एउटै मालाभित्र हुने हौँ। सरले अहिले जोड्नु भयो, संस्था त धेरै छन् नि होइन, को मान्छे कुन संस्थामा, यो त संस्थागत नेपाली चाहिँ जहाँ गए पनि संस्था बनाउँछ, राजनीति गर्छ भन्ने छाप परिसकेको छ। तर हामी त्यसलाई चिर्नकै लागि भए पनि नेपाली खानालाई विश्व बजारमा लानलाई एकीकृत हौँ, नेपाली सेफहरूको व्यक्तित्व विकास गर्नलाई इच्छुक हौँ र एकीकृत हौँ, र नेपाली खानाको स्तर उन्नत गर्न हाम्रो आफ्नो ठाउँबाट के गर्न सक्छौँ, सामूहिक रूपमा संस्थागत रूपमा हामी केही गरौँ भनेर अगाडि बढेका छौँ। मात्रै तिनवटा उद्देश्य छन्। यी तिनवटा उद्देश्य लिएर हामी एउटा हाम्रो छाता रेडी गरेका छौँ। हामी छाता उगार्ने तर्खरमा छौँ। छाता रेडी हुन त समय लाग्थ्यो, तर यो समयको दौरान सँगसँगै एउटा छाता बनाएका छौँ। छाता उगारेर विश्वभर रहेका नेपाली भान्सेहरूलाई त्यही छाता मुनि ल्याउनको लागि प्रयत्नरत छौँ। विभिन्न सङ्घ संस्थाहरू जुन सेफ भान्सेहरूको संस्थाहरूलाई हामी के भन्न चाहन्छौँ भने उद्देश्य त लगभग उस्तै उस्तै छ, तर स्वार्थ फरक हुनसक्छ। हामीसँग स्वार्थ कुनै छैन, मात्रै हाम्रोसँग स्वार्थ साँच्चीकै स्वार्थ छ भनिन्छ भने नेपाली खाना प्रचार प्रसार गर्ने स्वार्थ छ, नेपाली सेफहरूको व्यक्तित्व विकास गरेर एउटा नेपाली भान्सेलाई चाहिँ अब्बल बनाउने स्वार्थ छ। त्यही स्वार्थमा हामी अगाडि बढेका छौँ। हाम्रो टिम एकदमै सक्रिय रूपमा अगाडि बढेको छ, जहाँ स्वार्थविहीनहरूको टिम छ। म त भन्छु 100मा एक दुईजना नराम्रा मान्छे आउन सक्लान्, तर 100जनामा 90जना राम्रा छन् भने 10जना नराम्रा आफै पन्छिन्छन्। धेरैको गुनासो के छ भने सदस्य कसरी लिन सकिन्छ अथवा सदस्यता कार्ड कसरी लिने भन्ने जिज्ञासो धेरैको भएको कारणले गर्दा मलाई लाग्छ यहाँ पनि सेफहरूलाई पनि सायद त्यो हुनसक्छ। इन्टरनेसनल सेफ सोसाइटीमा आबद्ध हुनलाई युएईको हकमा 150 दिराम संस्थालाई संस्थागत रूपमा सदस्यता लिनुपर्छ, जसको स्वरूप उसले एउटा सेफ कोड पाउँछ, एउटा सेफ आइडी कार्ड पाउँछ र एउटा प्रमाणपत्र पाउँछ, जो चाहिँ ऊ भान्से हो भनेर प्रमाणित गरेको एउटा प्रमाणपत्र दिइन्छ। त्यसै गरी देश अनुसार फरक छ, भूगोल अनुसार फरक छ। नेपालको हकमा चाहिँ 5000 नेपाली चाहिँ सदस्यताको लागि एकचोटि लिन्छौँ र त्यहाँ टिम बने पछाडि टिमले डिसाइड गर्छ हामी के गर्ने भनेर। त्यो सँगसँगै संयोजक र सहसंयोजकले नै यो अध्यक्षता गर्नुहुन्छ भने पनि रेडी होइन, म चाहिँ यो कारणले गर्दा म ब्याक बस्छु, फलानुलाई चाहिँ म टिम निर्माणको लागि अगाडि सार्छु र यो टिम निर्माण गरिसके पछाडि उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्छु भनेर भन्न पनि पाउनुभयो। त्यसको लागि थोरै समय माग्नेछु। संयोजक, सहसंयोजक र सचिवालयको सेफ तिनजनालाई राखेर उहाँहरूलाई डिसाइड गर्न दिनेछु। त्यस पछाडि महासचिवको लागि संस्थाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको काम, कर्तव्य र अधिकारको हिसाबले महासचिवसँग धेरै कुराहरू चाहिँ रहन्छ, एकदमै एक्टिभ चाहियो। नेपालीबाट इङ्ग्लिसबाट लेख्ने, अझै ग्राफिक डिजाइन सम्बन्धी ज्ञान छ भने पनि भोलि हामी त विश्वभर पुग्दैछौँ। मैले नै भने घर दह्रो बनाउनको लागि इँटा दह्रो हाल्नु पर्यो, रडहरू दह्रो हाल्नु पर्यो, त्यो भएर हामी अहिले घर बनाउन आएका छौँ। हामी माथि मात्रै राम्रो टिलिक्क टल्काएर तर इँटामा चाहिँ सरी जगमा चाहिँ इँटा कमजोर हाल्यौँ भने हाम्रो धरातल राम्रो नहुन सक्छ हैन। त्यसको लागि पनि एउटा धरातल दह्रो बनाउनको लागि घर टल्के सँगसँगै जग पनि अलिकति दह्रो बनाऊँ, मजबुत बनाऊँ, त्यसको लागि यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दछु। हामी लामो समय रहँदैनौँ, एउटा टिम निर्माण गर्छौँ एकदमै छिटो। अनि हामीसँग प्रमाणपत्र रेडी छ, सेफ बसन्त सबको त्यहाँ ऐन रेडी भएको लिस्टलाई चाहिँ सदस्यताको लागि एकजना भाइलाई उ त्यहाँ राखिदिनु होला। अहिले रकम लिएर आउनु भएको छ भने उहाँहरूले दिनुहुन्छ, नभए यति समयमा चाहिँ यही अफिसमा ल्याएर चाहिँ हाम्रो अफिस चाहिँ कलङ्कीमा रहन्छ। अब दर्ता सँगसँगै कलङ्कीमा अफिस रहन्छ। हामी यो सकिसके पछाडि सबैजनालाई अगाडि राखेर प्रमाणपत्र दिनेछौँ। केही ठाउँहरू सुरक्षित राख्न सक्छौँ अथवा फर्दर 3 महिनाभित्रमा राम्रो सेफहरू जो चाहिँ एकदमै एक्टिभ सेफहरू कोही आउनु भएको छ भने हामीले फेरबदल गर्न सक्छौँ। टिमकै कुरा हो, हामी राजनीति जस्तो मलाई यो चाहिन्छ भनेर झगडा गर्दैनौँ। मान्छेहरू धेरै ज्ञानी हुनुहुन्छ, मलाई थाहा छ, म आफै ज्ञानी छु है। त्यो भएकाले हामी एउटा टिम निर्माण गर्छौँ। मैले एलबी सेफलाई केही बोल्ने मौका दिएँ, त्यस पछाडि सबैले परिचय छोटो राख्छौँ र हामी 2 मिनट समय लिएर एउटा टिम निर्माण गर्छौँ। सके पछाडि प्रमाणपत्र वितरण गर्छौँ। यदि यहाँहरूलाई अरू केही कन्फ्युज छ, इन्टरनेसनल सेफ सोसाइटी नेपालको एउटा च्याप्टर बन्दैछ। मैले अहिले भने हामी सेफ भान्छे दिनभरि चरा जसरी डुल्छौँ तर साँझमा गुँडमा आउँछौँ। यो हाम्रो गुण हो। विश्वमा जहाँ रहे पनि भोलि हामी आउने नेपालमै हो। त्यसैले नेपाललाई दह्रो बनाऊँ। नेपालमा दह्रो बनाए पछाडि हामी सँगसँगै रहन्छौँ। कसैलाई कुनै समस्या पऱ्यो केही त्यस्तो हुन्छ नि त, तपाईँहरूको कोही आफन्त बाहिर हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ, हामीले सक्ने सहयोग गर्छौँ। मानवता भनेको त्यही नै छ। भन्दै म आदरणीय सेफ एलबी कौशल आफ्नो परिचयबाट आफ्ना केही कुराहरू राख्नको लागि विनम्र अनुरोध गर्छु। उहाँ इन्टरनेसनल सेफ सोसाइटीको सचिवालय सदस्य हुनुहुन्छ।
सम्पूर्ण सेफहरूलाई नमस्कार। होइन, म सरी पनि भन्न चाहन्छु, बिहान भैरवबाट काठमाडौँ आउँदाखेरि होइन आकाशमै करिब 1.5 घन्टा घुम्नु पर्यो ड्यु टु हाम्रो फ्लाइटको व्यस्तताको कारणले होइन, ट्राफिकको कारणले गर्दाखेरि। र आज म एकदमै खुसी छु जुन इन्टरनेसनल सेफ सोसाइटीको लागि यो 3 दिनमा यतिजना सेफहरू यहाँ आउनुभएको छ होइन, एकदमै ह्याप्पी छु। यो 3 दिनमा यति पनि हुन्छ र भनेर मैले बसन्त सेफलाई र हाम्रो अरुण सेफलाई क्वेसन पनि गरेको थिएँ र पक्कै पनि सरले धेरै कुराहरू हामीलाई सुझाव सल्लाह दिनुभयो, अरुण सरले धेरै चिज भन्नुभयो र हामी कामको सिलसिलामा धेरै ठाउँमा विदेशहरूमा जान्छौँ, लास्टमा गएर गन्तव्य त हाम्रो नेपालमै हो। र मैले के भन्न चाहन्छु भने नेपालको टिम चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ होइन। भोलि बिहान नेपालको वान अफ the best टिमै हुनुपर्छ। जति पनि सुझाव सल्लाहहरू भोलि बिहान खानाका प्रचारका कुरा हुन्छ, भोलि बिहान डिसिजन मेकिङका कुरा हुन्छ होइन, त्यो नेपालबाटै गर्दाखेरि राम्रो हुन्छ। किनकि हामी नेपाली खानालाई विश्व बजारमा चिनाउने भनेर भनेका छौँ, नेपाली सेफलाई चिनाउने भनेका छौँ र नेपालमै स्ट्रङ टिम भएन भने एकदमै गाह्रो हुन्छ। र अरुण सेफले भने जस्तै करिब अहिले आज एउटा सानो टिम बनाएर 3 महिनामा हामीले राम्रो सेफहरूलाई पनि लिन सकिन्छ, केही फेरबदल गर्न सकिन्छ र यसमा कुनै पनि सेफको कुनै पनि राजनीतिक संलग्नता नहोस् भनेर भन्न चाहन्छु मैले होइन, कुनै पनि स्वार्थ नहोस् भनेर भन्न चाहन्छु। र साथमा मेरो परिचय, मेरो नाम एलबी कौशल, म सिद्धार्थ ग्रुपको कर्पोरेट सेफ। अहिले सिद्धार्थ ग्रुप भने चाहिँ पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा इन्क्लुडिङ 5 स्टार होटलदेखि लिएर कलेज, आफ्नै कलेजदेखि लिएर कटेजदेखि लिएर 4 स्टार होटल, 3 स्टार होटल धेरै ठाउँमा छ र सबै ठाउँको किचन मैले लिड गर्छु र करिब 450देखि 500 सेफ मेरो अन्डरमा काम गर्नुहुन्छ। र योभन्दा पहिला म नेपालमा आउनु, thank you so much. नेपालमा आइसकेपछि म विभिन्न कलेजहरूसँग पनि आबद्धमा, गेट कलेजसँग, सिल्भर माउन्टेन कलेजसँग, सिद्धार्थ ग्रुपमा मैले काम गर्न थालेको चाहिँ कर्पोरेट सेफ करिब 5 वर्ष 3 महिना भयो। र म आएपछि मेरो उपलब्धि भनेको मैले प्रत्येक होटलमा एउटा नेपाली सेक्सन, एउटा टेस्ट अफ लोकल भनेर होइन, यदि हजुरले अहिले सौरामा जानुहुन्छ, भर्खरै खोलेको एउटा 5 स्टार रिजोर्ट छ होइन, त्यहाँ जानुहुन्छ, त्यहाँ गएर हजुरले सिस्नोको सुप पाउनुहुन्छ, त्यो पनि है अप्सन छ सिस्नो सुपमा पनि होइन। यदि तपाईँ नेपाली हुनुहुन्छ भने हजुरको जिम्बुको फ्लेभर या टिमुरको फ्लेभरमा पाउनुहुन्छ र फरेनर आएछ भने त्यो चिज उसले खान नसक्ला होइन, टिमुरको फ्लेभर उसलाई मन नपर्ला है, उसलाई मैले कन्टिनेन्टल हिसाबमा अलिकति रुममा टच गरेर हुन्छ, कसरी हुन्छ, तर सिस्नो चाहिँ सिस्नो भनेर त्यसरी हामीले मोडिफाइड गरेर दिन सक्छौँ होइन। जति पनि बाहिरबाट गेस्टहरू आउनुहुन्छ उहाँहरूले नेपाली खानै खानुपर्छ, एकदमै मनपर्छ नेपाली खाना हुँदैन सर होइन। हर कसैको अब टेस्ट फ्याक्टर हुन्छ होइन, हर कसैको, र त्यो उसमा हामीले नेपाली खानालाई एकदमै सेफहरू स्किल भएर त्यसलाई गेस्टलाई हामीले डिलिङ गर्न सक्ने, सम्झाउन सक्ने होइन, त्यो स्किल भयो भने एकदमै राम्रो हुन्छ। हामी भान्से हो, हामीले आफै गएर आफैले चिनिराख्नु र चिनाउनु पर्दैन, बोल्नु पर्दैन भन्नु त हाम्रो खाना आफै बोल्छ भनेर भन्नुहुन्थ्यो कि पक्कै पनि टेबलमा यदि राम्रो खाना हुन्छ, बेस्ट खाना हुन्छ भने गेस्टले हामीलाई आफै बोलाएर कसले बनाएको, के हो, यसको रेसिपी के हो होइन। र त्यो मसँग पनि धेरै पटक भएको छ। र नेपाली खानाको लागि होइन अहिले त्यस्तो राम्रो टिम बन्दैछ, अरुण सेफ जोइन हुनुभयो, यत्रो टिम जोइन हुनुभयो। मैले एक्लै केही गर्छु भनेर मैले पनि एउटा सानो युट्युब च्यानल खोलेर हुन्छ, डेलीका एक्टिभिटीहरू थोरै घरमा भए पनि सानो खानाहरू पकाएर हुन्छ, म एकदमै रिसर्च गरिरहेको छु। अहिले म पूर्व गएर इलाममा, धरानमा, हजुरको पूर्व बिर्तामोड झापामा 15 दिन बसेँ। 15 दिन मैले एक दिन पनि मेरो होटलमा खाना खाएन, डेली म बाहिर गएँ के। पश्चिमको सेकुवामा र पूर्व सेकुवामा के फरक छ, धरानी धरानी भन्छन् साथीले, त धरानीको एक्चुअली स्पाइसेस के हो, इन्ग्रेडियन्ट के हो होइन। र सबभन्दा पहिला हामी नेपाली खानु भन्नुभन्दा पहिला हामीले इन्ग्रेडियन्ट चाहिँ रिसर्च गर्नुपर्छ कि डिफ्रेन्ट लोकेसन छ, डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट स्पाइसेस पाइन्छ। मैले इभन जुन काठमाडौँमा टिमुर पाइन्छ, जुन मेन रोडमा टिमुर पाइन्छ, जुन पश्चिममा पाइन्छ, त्यो पूर्व झापामा गएर मैले त्यो टिमुर पनि पाउन सकेन। जुन हामीले सिजुवान पेपर भन्छौँ चाइनिजमा होइन, त्यो खालको टिमुर भयो। र त्यो खालको टिमुरले हामीले नेपाली खानालाई कतिको टेस्ट दिन सक्छौँ। र इन्ग्रेडियन्टमा हामीले एकदमै रिसर्च गर्नुपर्छ होइन। र मैले धेरै लामो टाइम दिएन, thank you so much भन्न चाहन्छु सम्पूर्ण सेफहरूलाई। यसरी आज भेला भइदिनु भयो, यो 3-4 दिनको बिचमा यसरी आउनुभयो होइन। र सबै अग्रज सेफहरू हुनुहुन्छ, हाम्रो सर अरुण सर हुनुहुन्छ होइन, सर हाम्रो पत्रकार भनेर भन्नुभयो सरले होइन, यस्तो हामीलाई गाइड गर्दै हुनुहुन्छ। र पक्कै पनि हजुरको हामीलाई गाइडको एकदमै खाँचो हुन्छ सर। यो भान्से भन्ने धेरै साथीहरू हामी कोही एजुकेटेड छौँ, कोही अनएजुकेटेड छौँ होइन। र हामी टिमलाई तपाईँ जस्तो मान्छेको खाँचो छ र हजुरहरूले लिड गरेर यहाँ गलत छ, यहाँ सही छ भनेर हामीलाई अगाडि बढाउनु नै एकदम सजिलो हुनेछ। र मैले धेरै टाइम लिएन, thank you so much यति भन्दै है, धन्यवाद।
सो विगत लाइक 20 इयर्सदेखि म विभिन्न क्युजिनदेखि लिएर विशेष गरेर जापानिज क्युजिनमा छु र अहिले मेरो रनिङ बिजनेस भनेको यो पनि हो होइन, टोकियो रामेन हाउस हजुर हुनुहुन्छ। अर्को मेरो पुल्चोकमा छ जापानिज सान्सो। अनि त्यस पछाडि मेरो खासमा चाहिँ मेरो स्पेसलाइज भनेको चाहिँ मैले सुसीको ट्रेनिङ दिइरहेको छु, हजुरलाई थाहा छ कि छैन होइन, कोही सिक्ने भयो भने पठाइदिनु होला। वाइएसएससी है, न्यू बानेश्वर, वाइएसएससी पनि न्यू बानेश्वरमा चाहिँ अहिले विभिन्न मैले कन्टेन्ट राखेको छु होइन, मास्टर कोर्सदेखि लिएर अनि प्रोफेसनल अनि एडभान्स कोर्सहरू पनि राखेको छु है। हजुरले पठाउन सक्नुहुन्छ, हजुर भिजिट गर्दै पनि हुन्छ होइन, मोस्ट welcome. So म चाहिँ 2021मा नेपाल आएर मैले काम स्टार्ट गरेको छु होइन, आफ्नै वेमा। There is a lot of challenges, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँले बुझ्नुभएको छ च्यालेन्जेस सेफको लागि या त बिजनेस गर्दै गर्दाखेरि के हुन्छ होइन, म त्यो बारेमा बोल्दिनँ किनकि there is a lot of challenges. कतिपय कुरामा मलाई खुसी पनि लाग्छ, कतिपय कुरामा मलाई दुःख पनि लाग्छ क्या, नेपाल आएर किन म बसेँ, किन बिजनेस गरेँ, किन स्टार्ट गरेँ भन्ने दुःख पनि लाग्छ होइन, कति खुसी पनि लाग्छ। सो त्यो विषयमा म बोल्दिनँ किन भन्दाखेरि सेफले अघि पनि भन्नुभयो होइन छोटो टाइममा। सो मैले भन्नु खोजेको एउटै प्राउड थिङ्स के हो भन्दाखेरि एज अ टिम हामीले काम गर्दै गर्दाखेरि होइन, हामीसँग चिनजान हुँदै गर्दाखेरि, तपाईँ हामीसँग एउटा कनेक्सन आउँदै गर्दाखेरि चाहिँ गुड थिङ्स भनेको होइन, भोलिको दिनमा भनेको lot of things is there is supportive हुन्छ क्या, लट अफ थिङ्स होइन। Even like a career process होस्, इभन लाइक अ हामीसँगको जति पनि होइन मान्छेलाई हुन्छ नि त होइन, दुःख पीडा हुन्छ, भोलि गएर एउटा हेल्थको प्रब्लम होस्, अनि टिम भनेको टिम चाहिन्छ र नेटवर्क is the important भनेर मैले जहिले पनि सोच्ने गर्छु। दुबईमा नेपाल सेफ सोसाइटी हामीले नै अब अनु सेफहरू राखेर हामीले फाउन्ड गरेका थियौँ, तर it's like a proud moment होइन, अहिले गएर इन्टरनेसनल लेभलमा हामीले चाहिँ रजिस्टर गर्दैछौँ। Firstly thank you so much Anu chef, please clap for him. सबैजना बिजी हुनुहुन्छ होइन, everyone is the like doing the business of course, and the business is the first things, and the second things I will my commitment to all my teams, I will do my best for my commitment होइन, मेरो कम्युनिटीसँग चाहिँ मेरो बेस्ट कमिटमेन्ट रहन्छ र म जहिले पनि त्यहाँ हुन्छु। Okay, thank you Anu chef, please.
नमस्ते, मेरो नाम चाहिँ गोविन्द राई। मेरो घर चाहिँ इलाम, अहिले श्री अन्तु भनेर अलिक चलेकै ठाउँ छ। उहाँहरूको अहिले रिसोर्ट जानलाई तरकार छ। बस्ने चाहिँ म विगत यहाँ 10 वर्षदेखि काठमाडौँमै बसेको छु।
पछि यही पेसामा लाग्यो। यसैमा चाहिँ कन्टिन्यू गर्यो, पढाइ त्यहाँबाट चाहिँ माथि जान सकेन।
नमस्ते सबै सेफहरूलाई। मेरो नाम गिरिराज भट्ट, मेरो घर गोर्खा। हाल चाहिँ म अवकादो क्याफेको कर्पोरेट एक्जिक्युटिभ सेफ। यहाँहरू सँगसँगै हातेमालो गरेर नेपाली खानालाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा म सँगसँगै हातेमालो गर्नेछु भन्ने चाहिँ प्रतिज्ञा गर्दछु। हस्, धन्यवाद।
नमस्ते सम्पूर्ण सेफ साथीहरूलाई। मेरो नाम शिव हरि घिमिरे। घर चाहिँ मेरो यही जिल्लाको लेलेबडमासतिर ललितपुरको क्षेत्र नम्बर 1 पर्छ। म हाल चाहिँ ठमेलमा बस्छु, लामो समयदेखि ठमेलमा क्षेत्रपाटीमा बसिरहेको छु।
एउटा टिम निर्माण गरौँ। मैले त भन्छु संयोजक ज्यूबाट अध्यक्षको लागि उहाँ आफै आउनुभयो भने पनि आभारी हुने थिएँ, होइन भने उहाँले फलानो सेफलाई चाहिँ म अध्यक्षको लागि प्रस्ताव लान्छु भनेर भन्नुहोला। मैले पहिले भने हामीसँग कुनै स्वार्थ छैन। हामी सबैलाई को चाहिँ कसले चाहिँ समय दिन सक्छ, कसले चाहिँ साँच्चीकै हाम्रो उद्देश्यलाई चाहिँ टेकेर काम गर्न सक्छ, समय त्यति धेरै दिनुपर्ने केही छैन। मैले पहिले भने अध्यक्ष र महासचिव चाहिँ हामी दरिलो बनाउँछौँ, अरू साथीहरूलाई समेटेर राम्रो टिम बनाउँछौँ। केही पदहरू हामी राख्छौँ जो चाहिँ हामीसँग आबद्ध हुन चाहने, साँच्चीकै आबद्ध भएर भोलि यो इन्टरनेसनल सेफ सोसाइटीको प्लेटफर्मलाई अझै अगाडि बढाउनको लागि हातमालो गर्न चाहने सेफहरूलाई, आदरणीय सेफहरूलाई समेट्नको लागि पनि राख्छौँ हामी। मैले होइन भने अध्यक्ष र महासचिव चाहिँ संस्थाको एउटा अभिन्न अङ्ग हो। अध्यक्ष भन्दा पनि महासचिव चाहिँ अझै एकदम स्ट्रङ हुनुपर्छ, किनभने संस्था चलाउन काम कर्तव्य र अधिकारको आधारमा महासचिवसँग धेरै ठुलो अनुभव हुनुपर्छ, धेरै सक्रियताको अनुभव हुनुपर्छ र सक्रिय हुन सक्छु भन्ने प्रतिबद्धता हुनुपर्छ। तपाईँसँग अठोट प्रतिबद्धता छ भने अवश्य पनि तपाईँले समय निकाल्न सक्नुहुन्छ। यदि तपाईँ प्रयत्न सँगसँगै अठोट गर्नुहुन्छ र तपाईँ त्यो विषयमा एकदमै तल्लीन भएर सोच्नुहुन्छ र तपाईँ त्यो अठोटलाई पुरा गर्ने बाचासहित तपाईँ काममा लाग्नुहुन्छ भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। विश्वभर रहेका सेफहरूले एकचोटि यो छाता उगार्दा मलाई लाग्छ नेपाली खानाको प्रचार हुन्छ। र अहिले सेफले भन्नुभयो म Chinese chef, American chef, Italian chef भन्नुभन्दा पनि म खाना सबै देशको बनाउँछु तर म नेपाली सेफ भन्न सकौँ है, यति भन्छु। प्लिज सेफ बसन्तलाई, नेपालको संयोजक हुनुहुन्छ, इन्टरनेसनल सेफ सोसाइटी नेपाल च्याप्टरको संयोजक हुनुहुन्छ। छोटो, एकदमै छोटो, ढिलो नगरिकन उहाँले नेपालको इन्टरनेसनल सेफ सोसाइटीको अध्यक्ष कसलाई बनाउने भनेर उहाँले प्रस्ताव ल्याउनुहुन्छ। त्यसको लागि हामी एकछिन छलफल गर्छौँ अनि अध्यक्ष हामी चुन्छौँ।
उहाँले प्रस्तावको कुरा गर्नुभयो, प्रस्तावै ल्याउने मेरो उ त होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हामी सबैजना वरिष्ठ सेफहरू हुनुहुन्छ होइन, thank you so much to होइन, हजुर आइदिनु भयो। एउटा हामी एउटा अरुण सेफले भने जस्तै हामी एउटा कार्यमा छौँ होइन, सबैजनाको एउटा राम्रो टिम बनोस् भनेर। कसैको पनि यहाँ मलाई लाग्छ पर्सनल हाम्रो स्वार्थ केही पनि छैन, हाम्रो टिमको स्वार्थ छ, डेफिनेटली स्वार्थ छ, हाम्रो प्रोफेसनको स्वार्थ छ, हाम्रो न्यू जेनेरेसनको स्वार्थ छ। किन हामी पछि परिरहेका छौँ भन्ने कुरा हो होइन, त्यसलाई कसरी डेभलप गरेर जानुपर्छ भन्ने कुराहरू डेफिनेटली छ, त्यसलाई इम्प्रुभ गरेर जानुपर्छ। तर अहिले मलाई लाग्छ हामी जति पनि यहाँ इन्भल्भ भइरहेका छौँ, हाम्रो कुनैको पनि पर्सनली स्वार्थ मलाई छ जस्तो लाग्दैन। किन भन्दाखेरि तपाईँ हामी सबै आफ्नो आफ्नो एउटा बिजनेसमा छौँ, हामी बिजी छौँ होइन, त्यति हुँदै हुँदै गर्दाखेरि पनि हामी टाइम लिएर चाहिँ यहाँ हामी उपस्थित भइरहेका छौँ होइन। काम गर्ने कुरा भनेको हाम्रो यो एउटा नेटवर्कलाई अगाडि बढाउने कुरामा चाहिँ म के भन्छु भन्दाखेरि होइन, कसैको पर्सनल स्वार्थ पनि छैन, मेरो पनि छैन, टु बी अनेस्ट तपाईँहरूको पनि छैन जस्तो लाग्छ मलाई। सो त्यो भइसकेपछि हामी एज अ टिमवर्कमा जाने हो, टिमवर्क गर्ने हो होइन, हामी अगाडि बढ्ने हो, हाम्रो न्यू जेनेरेसन हामीले गाइडेन्स गर्ने हो, उनीहरूलाई वे देखाउने हो क्या। अहिले टप लेभलको कम्पिटिसनहरू वर्ल्डमा चलिरहेको छ क्या। मेरो एउटा मैले भन्नै पर्दा म के चाहिँ भन्छु भने म जहिले पनि सिरियस म केमा छु भन्दाखेरि नेपालीहरू, नेपाली न्यू जेनेरेसन अहिले भनेको सबै सेफ बन्न चाहन्छ, they want to be the chef. तर उनीहरूलाई they don't know होइन, उनीहरूलाई थाहै छैन क्या सेफ बन्नको लागि कति पापड पेर्नुपर्छ, कति हार्डवर्क गर्नुपर्छ, कति होइन अन्डर प्रेसरमा जानुपर्छ, उनीहरूलाई थाहै छैन। एकचोटि उनीहरू अन्डर प्रेसरमा गयो भने सायद they will give up क्या। उनले भन्छ होला सायद Oh my God, I don't want to be the chef next time. किनकि त्यो त हामीले भोगेर आएको कुरा हो नि त। के छ नि त अपरेसन बी in charge भनेको do or die, दुईवटा कुरामा, कि त गर कि त मर, होइन? Door is open. म्यानेजमेन्टले भन्छ जहिले पनि हामी सेफलाई के भन्छ, chef door is open, if you cannot do door is open early morning, होइन? हामी बिल्डिङमा बस्दै गर्दाखेरि बोस बिग पोट्याटो is there, होइन? एमडी जेनरल म्यानेजर के भन्छ, chef if you cannot do then please door is open, you can go chef.
मेरो लागि त बसन्त chef one of the best है। उहाँ नेपाल नै एउटा केही गर्छु भनेर आउनुभएको छ र नेपालमा अहिले स्थायी हुनुहुन्छ होइन। बसन्त सेफलाई चाहिँ मेरो 100% है।
Mic दिनु, माइक मलाई माइक दिनु please.
प्लिज।
तपाईँहरू दुईजना decide गरिहाल्नु
Hello, you are the one होइन, बिग सेफ क्या। नेपालमा तपाईँ जतिको सेफ मैले देखेको छैन। तपाईँ झोले सेफ भन्नुहुन्छ नि, किन भन्नुहुन्छ भन्दाखेरि तपाईँ कहिले भैरवा, कहिले झापा, कता कता हो, तपाईँसँग ठुलो प्रपर्टी छ नि त, ठुलो प्रपर्टी भएर तपाईँ कुद्नुहुन्छ होइन। So I do the respect please होइन, you are the one होइन, capable for the president for the Nepal, it's my request.
अहिले पनि मैले झोला लिएर आएको छु, ब्याग लिएर आएको किचनमै राखेको छु।
झोला त मैले पनि लिएको छु, न झोला त मैले पनि लिएको छु।
सर कुरा धेरै आयो है, मेरो विचारमा मैले मेरो मनमा लागेको कुरा म भन्छु, यसमा तपाईँहरूलाई कस्तो लाग्छ पछि भन्नु होला। अहिले नै तत्कालै त्यस्तो केही गरिहाल्नुपर्छ भन्ने छैन। सेन्ट्रलाइज भएर काठमाडौँमा बस्नुपर्छ, काठमाडौँमा पनि छेउछाउमा बस्नुहुन्न, फेरि सेन्टरमै बस्नुपर्छ। अध्यक्ष महासचिव भन्ने कुरा चाहिँ एउटा अलिकति गाह्रो पनि छ, सजिलो पनि छ। टिमले गर्ने हो, यसले गरेन उसले गरेन होइन। कहिले अध्यक्ष नहुँदाखेरि उपाध्यक्षले गरे पनि हुन्छ, महासचिव बाहिर जाँदा गाह्रो साह्रो पर्दा अर्कोले गरे पनि हुन्छ। यो काम भन्ने कुरा बाँडेर गर्ने हो। तर पनि अब सचिव भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने एकदमै टाइम दिनुपर्छ, चुस्त दुरुस्त। अब कहिलेकाहीँ त्यहाँनिर अलिकति अप्ठ्यारो पनि हुन्छ। सचिव भन्ने कुरा चाहिँ यहाँ बस्ने, यो अहिले तत्काल यहाँ भएको कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने हात उठाउनु होला है। फेरि
विष्णु सेफ पनि हुनुहुन्छ होइन। विष्णु सेफको एजुकेसन फिल्ड पनि राम्रो छ
अरू कोही आइडिया,
धेरै हुनुहुन्छ
होइन।
कोही गर्न चाहनुहुन्छ भने उहाँलाई राख्नु न।
अरुण सेफ, हाम्रो विष्णु सेफ पनि एजुकेसन फिल्ड राम्रो छ होइन।
त्यही त, त्यो सब कुरा हेर्नु पऱ्यो।
धेरै वर्ष नेपालमा हुनुहुन्छ र काठमाडौँको स्थायी बासिन्दा पनि हुनुहुन्छ होइन। त्यो गर्दा धेरै सजिलो पनि पर्छ हामीलाई विष्णु सेफलाई गर्दा। मैले मेरो रेकमेन्ड है विष्णु सेफलाई उहाँ पनि।
ओके, विष्णु सेफलाई हात उठाउनु, विष्णु सेफ प्लिज हात उठा।
होला, नसोधिकन हामी नाम राख्दैनौँ। यदि उहाँहरू इच्छुक हुनुहुन्छ भने हामीले, किनकि कम्तीमा पनि दुईजना तिनजना सल्लाहकार राखेर टिम निर्माण गर्यो भने एउटा बाहिर हेर्दा पनि को छ त त्यहाँ, त अध्यक्ष कसलाई बनाएछ त, अथवा महासचिव कुन चाहिँ बनेछ त, अथवा सल्लाहकार चाहिँ कस्ता कस्ता आएछन् त भनेर भोलि हाम्रो विरुद्ध लेख्ने मान्छेहरूको औँला छिटो माथि जान्छ। त्यो भएर हामी कम्तीमा हाम्रा राम्रा टिम छन् है भनेर देखाउनु पनि छ हामीलाई है। त्यसको लागि अध्यक्ष एलबी कौशललाई बनाइयो, सबैलाई बधाई। नेपालको टिममा उहाँको योगदान ठुलो छ र ठुलो रहनेछ आशा छ, किनभने उहाँ सचिवालयको टिममा हुनुहुन्छ। हामीसँग 14जना सचिवालयमा टिममा हुनुहुन्थ्यो, 14जनाबाट एकजना चाहिँ अध्यक्ष जानुभयो। हामी अध्यक्षलाई पनि सचिवालयमा जोड्ने हाम्रो प्रावधान छ। हामी 31जना सचिवालय बनाउँछौँ। 51 देशबाट चाहिँ टिम निर्माण गर्ने हामी दौरानमा छौँ है। अहिले 23वटा देश छौँ। 51 देशमा को टिमलाई चाहिँ 31जना सचिवालय टिमले चाहिँ गाइड गर्छ। अनि हामी पहिला सबै कुराहरू सचिवालय टिममा छलफल गर्छौँ, त्यस पछाडि देशवाइज रूपमा रहेका अध्यक्षहरूलाई सर्कुलर गर्छौँ र सर्कुलर गरिसके पछाडि अध्यक्षहरूलाई मिटिङ राख्छौँ, अनि मात्रै हाम्रा कुराहरू बाहिर लान्छौँ है। हामी जे काम गर्छौँ पहिला हामी छलफल गर्छौँ, पहिला सचिवालयमा छलफल गर्छौँ। त्यहाँ छलफल गरिसके पछाडि अध्यक्षहरूको हाम्रो टिम रहन्छ, इन्टरनेसनल अध्यक्षहरूको, विभिन्न देशमा भएका अध्यक्षहरूको त्यहाँ छलफल गर्छौँ र त्यो छलफल तपाईँहरूले आफ्नो टिममा ल्याएर सुनाउनु पर्ने हुनेछ। अनि त्यसलाई पारित गरेर हामी हाम्रा कुराहरू, हाम्रा उद्देश्यहरू, अब हामी कहाँ जान्छौँ एकदमै क्लियर रूपमा भन्नुपर्ने हुनेछ। र भन्दै महासचिवको लागि अब के गर्ने, यदि यही टिममा साँच्चीकै मैले अहिले भने नि महासचिव भनेको चाहिँ अलिकति गाह्रो छ है, समय अलिकति धेरै पनि नसोच्नुहोस्, त्यस्तो धेरै गाह्रो पनि छैन। लेख्न चाहिँ तपाईँले जान्नुपर्छ है, खाता समातेर ड्याङ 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 लेख्न पर्यो, कोषाध्यक्षले कति रकम के गर्यो, अब आर्थिक पाटो एकदमै दह्रो बनाउनको लागि महासचिवको भूमिका रहन्छ। अध्यक्ष भनेको चाहिँ जिम्मेवारी दिने अनि के गरे हेर्ने र अब आउने भावी कार्य दिशा माथिबाट के आउँछ त्यसलाई सर्कुलर गरेर सेम काम गराउने मात्रै हो। कम्तीमा केही आर्टिकलहरू लेख्न सक्ने मान्छे छ भने चाहिँ धेरै राम्रो हुन्छ।
आयोजना भइरहेको छ। यसमा म अनिल अधिकारीको स्वीकारोस् नमस्कार। हामी ललितपुरको यो विशेष स्थानमा बसेर यो कार्यक्रम गर्दै गर्दा नेपाली सेफहरूको एउटा दरिलो संस्था बन्ने प्रयासमा रहेको अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी, जो चाहिँ मैले अघि भर्खर सुने 23वटा देशमा अलरेडी शाखा यो अलरेडी यसको रहेको छ र यसको घर त नेपाल नै हो। त्यसैले नेपालको संस्था एकदमै दरिलो बनाउने प्रयासमा तपाईँहरू जुन आज यो संस्थामा चाहिँ थप सक्रियताका साथ सदस्यहरू जोडिनु भएको छ, तपाईँहरू सबैलाई प्रमाणपत्र जारी गर्ने जुन जमर्को छ र आजै तपाईँहरूको पदाधिकारीको समेत टुङ्गो लगाइएको अवस्थामा यही अनुसारको एउटा दरिलो संस्था बनोस् भन्ने शुभकामना सहित मैले चाहिँ क्रमशः आजको यो कार्यक्रमको प्रमाणपत्र वितरणका लागि यो प्रक्रिया अगाडि बढाउन चाहेँ। वितरणको कार्यक्रम यतिखेर जारी हुँदैछ। कृपया हामी इन्टरनेसनल नेपाली सेफ सोसाइटीका केन्द्रीय अध्यक्ष अरुण अधिकारीलाई अगाडि आएर प्रमाणपत्र वितरणका लागि भूमिका खेलिदिनु हुन अनुरोध गर्न चाहन्छु। लालबहादुर विश्वकर्मा एलभी कौशल, उहाँलाई यो प्रमाणपत्र वितरणको लागि म अध्यक्षज्यू अरुण अधिकारीबाट प्रमाणपत्र ग्रहण गरिदिनुको लागि एलबी कौशल सरलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मसँग सँगै फोटो पनि लिइदिनु होला। अर्को मसँग प्रमाणपत्र छ, अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु गिरिराज भट्ट। मसँग अर्को प्रमाणपत्र छ यतिखेर ज्ञानेन्द्र भूषाल छेत्री, ज्ञानेन्द्र भूषाल छेत्रीको प्रमाणपत्र यतिखेर हामी वितरण गर्दैछौँ। यसै गरी संयोग राई, दुर्गा कुमार राई, दुर्गा सर हुनुहुन्छ, अगाडि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। गोपाल आले मगरलाई पनि यो प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु खत्री, पुष्कर पनेरुज्यू प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी विमल मगरज्यू, इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालको यो सर्टिफिकेट ग्रहणका लागि सदस्यता सर्टिफिकेट रहेको छ विमल मगर। यसपछि किशोर रेग्मीज्यू, यसपछि हामी सबिन माझी, किशोर रेग्मीपछि सबिन माझी, त्यसपछि गोविन्द राई, सर्टिफिकेट ग्रहणका लागि गोविन्द राई, गोविन्द राई, संयोग राई क्रममा छौँ श्री कृष्ण केसी। त्यसै गरी भीमकला राई, भीमकला राई, यो अन्तिम प्रमाणपत्र रहेको छ मसँग हातमा। मिङमार राई, माफ गर्नुहोला, मिङमार तामाङ, उहाँलाई यो इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी नेपालको प्रमाणपत्र ग्रहणको कार्यक्रम सकिएको छ।
आदरणीय एलबी सेफको टिमलाई मलाई लाग्छ हामी उड्ने तर्खरमा छौँ। मैले होइन भने हामी छाता ओपन गर्ने सङ्घारमा छौँ। विश्वभरका नेपाली मान्छेहरूलाई एउटै छाता मुनि ल्याउनको लागि छाता उगार्दैछौँ। सबैले हातमा हात र साथमा साथ मिलाएर एउटा राम्रो राम्रो विश्वभरको सेफलाई समेटेको एउटा राम्रो टिम बन्न सफल हुनेछौँ। सबैलाई पुनः हार्दिक नमन, धन्यवाद र नयाँ कार्यकालको लागि आदरणीय सेफ एलबी कौशलको टिमलाई पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। तबसम्मको लागि thank you. Jay Nepali chef, international Nepali chef society Nepal. Thank you, thank you so much, thank you, धेरै धेरै धन्यवाद।